प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको आज एक महिना पूरा भएको छ। सामाजिक न्याय, सुशासन र समृद्धिको नारा लिएर प्रधानमन्त्री बन्नुभएका प्रचण्ड नेतृत्वको सरकारको एक महिना कस्तो रह्यो त? एक रिपोर्ट।
नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी गरी 7 र 3 स्वतन्त्र सांसद सहित 169 जना सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्री बन्नुभएको हो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै प्रचण्डले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिनुभयो। गत पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा सदनबाट 268 मत प्राप्त गर्नुभयो। प्रधानमन्त्री बन्दा देखिएको राजनैतिक ध्रुवीकरणलाई प्रचण्डले प्रधानमन्त्री बनेसँगै राष्ट्रिय सहमतिका निम्ति प्रयत्न गरिरहनु भएको छ। त्यसका लागि पछिल्लो एक महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिका लागि सत्ता साझेदार र सत्ता बाहिर रहेका दलहरूसँग निरन्तर संवाद गरिरहनु भएको छ। कोभिड महामारी, विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दी र त्यसको नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव परिरहेको अवस्थामा सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य रहेको बताउनु भएको थियो। जसअनुसार यो अवधिमा प्रधानमन्त्री प्रचण्डले सुशासन र सेवा प्रवाहका क्षेत्रलाई प्रभावकारी बनाउन प्रारम्भिक पहल गर्नुभयो। सरकारको पूर्णता, प्रदेश सरकारको गठनदेखि सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम लगायतका कामहरू सम्पादन भएका छन्। राहदानीको प्राविधिक कक्षमा देखा परेको समस्या प्रधानमन्त्रीकै विशेष निर्देशनमा सम्बोधन भयो भने पेट्रोलियम पदार्थको मूल्यमा कटौती भएको छ। मिटर ब्याजीबाट पीड़ित किसानहरूको समस्या समाधानका लागि प्रधानमन्त्रीले चासो राख्नु भएको छ। यो अवधिमा प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारका साथै प्रदेश मन्त्रालयको संख्या घटाएर कुल सांसद संख्याको 10% मात्र मन्त्री बनाउन प्रस्ताव गर्नुभएको थियो। त्यसै अनुसार प्रदेश नम्बर 1, गण्डकी प्रदेश, कर्णाली र बागमती प्रदेशले मन्त्रालयको संख्या कटौती गरिसकेको छ। प्रधानमन्त्रीको यो प्रस्तावले एकातर्फ प्रदेशहरूको खर्च भार घट्ने, प्रशासनिक क्षेत्रमा हुँदै आएको खर्च विकास र जनताको जीवनस्तर उकास्न प्रयोग हुने विश्वास लिएको छ। यस अवधिमा प्रधानमन्त्रीले नेपाल स्थित विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग भेटघाट गर्दै मित्र राष्ट्रहरूबाट प्राप्त हुँदै आएको सद्भाव र सहयोगका साथै पारस्परिक सम्बन्ध सुधारमा जोड़ दिनुभएको छ।